रेशम चौधरीलाई वैशाख 17 गते पक्राउ गरेर करिब 5 घण्टा डिल्लीबजार कारागारमा राखेर रिहा गरिएको घटनामा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले सरकारको जवाफ माग गर्दै मंगलबारको प्रतिनिधि सभा बैठक अवरोध गरे। बैठक सुरु हुने बित्तिकै जनमत र नाउपा सांसदहरू उठेका थिए। सभामुख देवराज घिमिरेले नाउपा सांसद रञ्जिता श्रेष्ठलाई बोल्न समय दिए। नाउपा अध्यक्ष समेत रहेका श्रेष्ठले चौधरीलाई प्रशासनिक मनोमानीका आधारमा पक्राउ गरिएकोले छानबिन हुनुपर्ने बताइन्। सरकारप्रति विश्वास राखेर आग्रह गर्न चाहन्छु, यो घटनाको गहिरो अध्ययन होस्, श्रेष्ठले भनिन्। वैशाख 17 गते भएको घटनामा भएको प्रशासनिक मनोमानीको निष्पक्ष छानबिन होस्, रेशम चौधरीप्रति भएको व्यवहारको सार्वजनिक जवाफ दिइयोस्। यसपछि आकस्मिक र शून्य समयमा सांसदहरूले विभिन्न विषयमा कुरा राखे। सभामुख घिमिरेले नीति तथा कार्यक्रम छलफल कार्यसूचीमा प्रवेश गर्दै लाग्दा फेरि जनमत र नाउपाका सांसदहरू बसेको ठाउँबाट उठेर विरोध गरे। सभामुख घिमिरेले प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका विषयमा सरकारको ध्यानाकर्षण गराउँदै रुलिङ समेत गरे। तैपनि जनमत र नाउपाका सांसदहरू बसेनन्। केही समयपछि सभामुख घिमिरेले वैशाख 25 गतेको बैठकमा गृहमन्त्री रमेश लेखकले जवाब दिने मौखिक जानकारी प्राप्त भएको जानकारी गराएपछि पनि जनमत र नाउपा सांसदहरू बसे र प्रतिनिधि सभा बैठक अघि सर्यो। 17 गते सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाका कर्मचारी महिमान सिंह विष्टको अनाधिकृत पत्रका आधारमा रेशम चौधरी पक्राउ परी 5 घण्टा दिल्ली बजार कारागारमा रहेर रिहा भएका थिए। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नाउपा सांसद ललवीर चौधरीले सर्वोच्च अदालतका कर्मचारी विष्टको पत्रका आधारमा रेशम पक्राउ परेको र उक्त पत्र अनाधिकृत भनेर सर्वोच्चले भनेपछि रिहा भएको घटना सरकारको जवाफ माग गरेका थिए। सर्वोच्चका कर्मचारी विष्टलाई प्रहरी अदालतबाट अनुमति लिएर अनुसन्धान गरिरहेको छ। जनमतले केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरेको छ भने नाउपाबाट पर्यटन राज्यमन्त्री पनि रहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संविधान परिमार्जन कार्यदल बैठक बुधबार बस्ने भएको छ। बैठक बिहान 8 बजे केन्द्रीय कार्यालयमा बस्ने तय भएको कार्यदलका सचिव गणेश कार्कीले जानकारी दिएका छन्। बुधबारको बैठकमा चारवटा कार्यसूचीमाथि छलफल हुँदैछ। बैठकमा सत्तापक्षको नजरमा संविधान संशोधनको आवश्यकताबारे समसामयिक विमोचन हुने कार्कीले बताएका छन्। यस्तै संविधानलाई जीवन्त र गतिशील बनाउन संविधान परिमार्जनको विषयमा राजसभाको धारणा कार्यदल आवधिक गर्ने र विविध प्रस्तावमाथि छलफल हुने कार्यसूची पनि तय गरेको छ। गत पुस 21 गते बसेको राजसभा केन्द्रीय समिति बैठकले संविधान संशोधनको सुझाव कार्यदल गठन गरेको थियो। कार्यदलमा सन्तोष परियार, क्रान्ति शिखा धिताल, नयन्द यादव, गणेश कार्की, सोभिता गौतम, असीम शाह, डाक्टर तोसिमा कार्की, कुसुम महर्जन र मेघ आले सदस्य रहेका छन्। यस्तै यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैङ्ककै समस्याले गर्दा गभर्नर नियुक्तिमा ढिलाइ भएको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आर्थिक नीति तथा योजना विभागले गरेको कार्यक्रममा बोल्दै सभापति देउवाले राजनीतिक कारणभन्दा पनि राष्ट्र बैङ्कको भित्रकै समस्याले गभर्नर नियुक्तिमा ढिलाइ भएको बताएका छन्। गभर्नरको विषय अहिले राजनीतिक समस्या छैन, ओलीले पनि सकारात्मक नै हुनुहुन्छ, राष्ट्र बैङ्ककै समस्या हो, सभापति देउवाले भने। सभापति देउवाले नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पटक पटक कुराकानी गरेको थिए। भट्टले पनि कार्यकारी निर्देशकबाट राजीनामा दिइसकेका छन्, तर स्वीकृति भएको छैन। विगत एक महिनादेखि राष्ट्र बैङ्क गभर्नर विहीन छ। निलम ढुङ्गाना कायम मुकायम गभर्नर छिन्। साथै उनले पार्टीभन्दा पनि राष्ट्र राम्रो बनाउने सबैको कर्तव्य भएकोले त्यसतर्फ लाग्नुपर्ने बताएका छन्। देशको अर्थतन्त्रको क्षेत्रमा उदाहरणीय विषयमा काङ्ग्रेसको जित भएको भन्दै उनले दलगत स्वार्थभन्दा बढी राष्ट्रिय स्वार्थलाई ध्यान दिनुपर्ने जोड दिएका छन्। उनले निजी क्षेत्रमा लगानी सहज बनाउन संसदबाट 5वटा विधेयक पारित भएको पनि बताएका छन्। लगानी सहज बनाउने गरी बजेट आउने उनको भनाइ पनि रहेको छ। यस्तै जिल्ला नेतृत्व चयन गर्ने विषयमा प्रक्रिया लम्ब्याउने र मतदाता सूचीमा नाम थपघट गराएको आक्रोशित एमाले धनुषाका नेता कार्यकर्ताको प्रदर्शनले मंगलबार जनकपुरमा तनाव बढाएको छ। जनकपुर स्थित महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्र मंगलबार बिहान 8 बजेदेखि निर्वाचन थाल्ने तयारी गरेको थियो। सर्वसम्मतिबाट एमाले धनुषाको कार्यसमिति चयन हुन नसकेपछि मतदान गर्ने निर्णय गरेको थियो। बिहान ठूलो सङ्ख्यामा मतदान गर्न पुगेका मतदातालाई तयारी नपुगेको भन्दै 10 बजे मात्रै मतदान सुरु गर्ने बताएको थियो। यता एमाले धनुषाको अध्यक्षमा उम्मेदवारी दिएका लक्ष्मीनारायण यादव पक्षले भने मतदाता नामावलीमा थपघट गरिएकामा त्यसलाई सच्याउन माग गर्दै निधि भवनमा धरना बसेका थिए। एमाले धनुषा अधिवेशनमा नेता रघुवीर महासेठ पक्षले भोला यादवलाई अध्यक्ष अघि सारेको छ। लक्ष्मीनारायण भने नेता उमाशङ्कर अग्रिया पक्षको उम्मेद्वार हुन्। यी दुई पक्षबीच अधिवेशनलाई लिएर विवाद बढेको हो। विवाद चर्किएपछि निर्वाचन समितिले प्रयोग गर्ने टेबल, कुर्सी र कम्प्युटर लगायतका सामान तोडफोड पनि गरिएको थियो। निधि भवनको मुख्य सभाकक्षमा पनि तोडफोड भएको छ भने क्षतिको यकिन विवरण आइ नसकेको केन्द्रका एक कर्मचारीले बताए। एमाले अधिवेशन भइरहेको निधि भवनमा अध्यक्ष पदका दुवै उम्मेद्वार पक्षका नेता कार्यकर्ताले लगातार उग्र प्रदर्शन गर्दै तोडफोडमा उत्रिएपछि त्यहाँको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। अधिवेशनमा दुई पक्षीय बीच भएको तनाव बढेपछि झडप समेत भएको हो। झडपमा 5 जना नेता कार्यकर्ता घाइते भएको धनुषा प्रहरीले जनाएको छ भने उनीहरूको घटनास्थलमै प्राथमिक उपचार गराइएको हो। धनुषा प्रहरीका अनुसार घाइते हुनेमा एमालेका भोला यादव पक्षका सत्यनारायण महासेठ र महेश दास छन् भने दुवैजनाको टाउकोमा टाउको फुटेको छ। धनुषाका निवर्तमान जिल्ला अध्यक्ष राजकिशोर यादवलाई समेत कुटपिट गरिएको छ। एमाले धनुषाको जिल्ला अधिवेशन शनिबार पार्टी केन्द्रीय उपाध्यक्ष ईश्वर पोखरेलले उद्घाटन गरेका थिए भने मध्य प्रदेशमा एमालेका नेता महासेठ र लीला श्रेष्ठबीच चुलिएको विवाद असर धनुषा अधिवेशनमा पनि परेको छ।